Hey guys, what's up? स्विजरल्यान्डमा चाहिँ टनटन घाम लागिरहेको छ है गाइज।
कस्तो घाम लागिरहेको छ गाइज।
स्विजरल्यान्डमा चाहिँ धेरै इभेन्टहरू भइरहेको छ है। आज सन्डे हो, आज पनि इभेन्ट भइरहेको छ, तर म चाहिँ काममा जाँदैछु, तर पनि झलक देखाउँछु।
सन्डे त यहाँनिर सन्नाटा हुन्छ, सन्नाटा सब बन्द हुन्छ।
र आज यहाँ जुन इभेन्ट चलिरहेको छ नि, त्यो चाहिँ आइरन म्यान भन्छ है। यो आइरन म्यानमा चाहिँ 3.2 kilometer swimming, 180 kilometer cycling, अन्त 42.2 kilometer running हुँदो रहेछ है। यो चाहिँ एउटै मान्छेले तिनटै कुरा पार्टिसिपेट गर्नुपर्दो रहेछ। फर्स्ट स्विमिङ गर्यो, स्विमिङ गरेर फेरि चेन्ज गरेर साइक्लिङ, साइक्लिङ पछि फेरि रनिङ हुँदो रहेछ है। अन्त यहाँनिर चाहिँ एकदम प्रोटेक्सन हुन्छ, बारहरू अब यो सडकतिर गाडीहरू हिँड्नु पाउँदैन, पुरै फेसिलिटिज हुन्छ होइन। अब बाटो बाटोमा जग्गा जग्गामा चाहिँ मोटिभेसनको लागि क्ल्याप गर्नेहरू पुरै बसिरहेको हुन्छ। हाम्रोतिर जस्तै म चाहिँ म्याराथन होला भनेर चाहिँ अस्ति रन फर फन हुन्छ कि हुँदैन भनेर इन्टरनेटमा हेरिहेरेको थिएँ है। भरे त इन्टरनेटमा हेरेको त एन्ट्री फी नै समथिङ 750 फ्रेङ्क रहेछ। त्यो चाहिँ इन्डियन करेन्सी अब 80, 85 हजारहरू भनौँ न है। अन्त फेरि एकदमै एक्सपिरियन्सहरूले पार्टिसिपेट गर्नु पाउँदो रहेछ।
यो घोडे पङ्ख चाहिँ त्यतिकै काटेको थिएँ होइन, तर पनि अहिले त यो ट्रेन्डिङमा रहेछ। यसलाई चाहिँ भन्छ कोइन्सिडेन्स है, ट्रेन्डिङमा रहेछ। अहिले चाहिँ यहाँ माथि माथि काट्दो रहेछ घोडे पङ्ख। मेरो चाहिँ अहिले चाहिँ म त छोटो भयो होला भनेको त अहिले चाहिँ अहिलेको ट्रेन्डिङ हेरेर त यो त मेरो त लामो भएछ गाइस।
र मेरो रेस्टुरेन्टको छेउमा चाहिँ यो ठुलो रुख छ, रुखमुनि यति शीतल हुन्छ है, अन्त रिल्याक्स हुन्छ यहाँ बस्नु। अन्त काम गर्नु अगाडि, अन्त काम गरिसकेर चाहिँ म यहाँनिर एकछिन आरामले बसेर चाहिँ रिल्याक्स भएर एकदम मजाले इन्जोय गर्छु।
मजा आउँछ यहाँनिर बसेर, मनमा क्या त रिल्याक्स हुन्छ कि, शान्ति हुन्छ। म चाहिँ ब्रेकमा छु, ब्रेक।
र ब्रेक टाइममा बाहिर निक्लेर हेरेको त यिनीहरू कुद्दै नै रहेछ अझै पनि है। कति धेरै थियो कुद्ने मान्छे। यो जग्गामा त अलिकति कम्ती थियो मान्छेहरू मोटिभेसनमा को लागि है क्ल्याप गर्ने। अरू जग्गातिर त पुरा धेरै हुन्छ, किनभने मैले एकपल्ट चाहिँ यो इभेन्ट एटेन्ड गरेको थिएँ नि त है। So guys, that's all for this video. Thank you for watching and see you guys in my next video. Till then, bye bye.